मामा, यति टाढाबाट आउनु भएको छ, के छ त हजुरको खबर?
ठिकै छ भान्जी, के गर्नु, बहिनीको त्यो हालत सुनेपछि यो चित्त साह्रै दुखेर आयो। अनि कहाँ गई त्यो नोकर मौली?
मामा सुन्लान्, चुप लाग्नुहोस्।
सुने सुन्नुहोस्, त्यसलाई भेटी भने त यही लौरे लौरे लान्छु। मेरो बहिनीलाई नोकर जस्तो व्यवहार गर्ने, त्यसलाई लाज लाग्दैन अलिकता?
हजुरआमा, मर्ने कुरा नगर्नुहोस्, बरु मै मर्छु।
तपाईँलाई केही हुँदैन हजुरआमा, चिन्ता नलिनुहोस्। उहाँले माया नगरे नि हजुरआमा, हामीले माया गर्छौँ नि हजुरलाई।
हो हजुरआमा, चिन्ता नलिनुहोस्।
हर्मिता भान्जी, तिमी? ल नमस्ते नमस्ते।
आमा एकदमै सिकिस्त हुनुहुन्छ मामा।
हँ? मेरी दिदी सिकिस्त छन् अरे?
के भो, के भो, आया आया के भो?
आमा कस्तो बिरामी हुनुहुन्छ तपाईँलाई थाहै छैन।
कस्तो थाहा छैन? घरको मान्छेलाई थाहा नभए वनको मान्छेलाई थाहा हुन्छ? बच्चा हो र ऊ औषधिहरू राखिदिएको छ, खानु पर्यो नि ट्याम ट्याममा। सधैँ हामीले खाऊ खाऊ औषधि भन्ने, अब मर्न मन होला, मैले के गर्न सक्छु त? दिनमा 10 चोटि आएर खाना खानु औषधि खानु भनेर कराएको कराई घाँटी सुकिसक्यो, अब मर्न मन होला आमालाई। ए के नाटक गरिराखेको? ऐ यहाँ धेरै नाटक गरेर सुनिरहने होइन।
के भन्नुभएको त्यस्तो? भगवान् जस्तो आमालाई त्यसो भन्न पाप लाग्दैन?
ए भगवान्, आमा त भगवान् जस्तै हुने, बानी छ राक्षस बाँदरको जस्तो, अनि के गर्नु? उफ, पाप र धर्मको कुरा छोड, अब एउटै उपाय छ, बुढीलाई लिएर गएर वृद्धाश्रममा राख्ने। बिचरा उनले पनि सुख पाउँछिन्, हामीलाई नि आनन्द हुन्छ। अब पर्यावरणमा बरु के कसो पर्छ, हामी बेहोर्न तयार छँदैछौँ।
डाक्टर साहब, डाक्टर साहब, आमा एकदमै सिरियस हुनुहुन्छ, लौ न केही गर्नु पर्यो।
चिन्ता नलिनुहोस् तपाईँ, म एउटा औषधि लेखिदिन्छु, त्यो लगेर खुवाइहाल्नु होला। यो औषधि खुवाउनु होला टाइममा, नत्र समस्या अझ बल्झिन सक्छ।
धन्यवाद डाक्टर साहब।
अब एउटा गहन कुरा आएको छ तिमीलाई
के?
भन्न मलाई धक लाग्छ। हेर बाबु,
नअड्किकन भन न, के हो कुरो?
कुरो के हो भने तेरो दिदी छ नि अप्सरा, मेरो बहिनी, अप्सराको मुटुमा प्वाल परेको छ भनेर डाक्टरले लेखिदिइसकेको छ।
ओहो, मेरो दिदीको मुटुमा प्वाल?
हो,
अरे राम, मेरो दिदीको मानु सिद्धिएको छ कि क्या हो? अनि बचाउने उपाय छैन?
डाक्टरले लेखिदिइसकेको छ 6 महिनाभन्दा काट्दैन भनेर।
होइन, 6 महिनाभन्दा नबाच्ने नै भनेको छ। त्यसो भए त्यत्रो भाँडे जग्गा छ, घर छ, खेतबारी छ, अथाह सम्पत्ति छ, छोरा छैनन्, एउटी भान्जी मात्रै त छन् नि। अब के गर्ने त?
अब के गर्नेतिर होइन भाइ, बचाउन लाग्ने। बिचरी एउटी भान्जी छ, दिदी मरिहाली भने त भान्जीले बहुत दुःख पाउँछ।
बाँचेन बचाउने? हे त सुन दाइ, अब हामीले दिदीको बारेमा सोच्ने होइन, त्यो जग्गा जमिनको बारेमा सोच्नुपर्छ क्या। दिदी मर्नुभन्दा अगाडि जसरी पनि त्यो जग्गा जमिन हाम्रा नाउँमा पारिसक्नुपर्छ।
के भने भाइ तैँले आफ्नो दिदी भन्दा पनि तँलाई जग्गा जमिन प्यारो भयो?
स्याल बुढो हो, स्याल बुढो। यो स्याल बुढाले के गर्छ? मान्छेको दिमाग खेलाइदिने काम गर्छ।
थाहा छ राजु, दिदी मरिन् भन्दैमा सम्पत्ति मर्न दिनु भएन। त्यो सम्पत्ति भनेको
तँलाई मैले जे सोचेको थिएँ त्यो होइन रहेछस्। तर सुन, त्यो सम्पत्तिमाथि तैँले आँखा लाउन पाउँदैनस्।
ओहो, नाङ्लो ठटाएर हात्ती तर्सिँदैन, कुरो बुझेको हो? दिदी मर्नुभन्दा पहिले त्यो सम्पत्ति मेरो आफ्नो बनाउन सकिनँ भने म पनि छट्टु स्याल होइन। थाहा छ दाइ? हेर्दै गर दाइ, हेर्दै गरे कि बाघको छालामा स्यालको रजाई चल्ने नै भयो क्या। अब कुरो बुझ्यौ त?
होइन, सपना पनि नराम्रो नराम्रो देखेको छु। यसले उदुम मचाउँछ कि क्या हो? भएन, यसलाई त जसरी भए नि सम्झाउनै पर्यो।
आमा कस्तो छ तपाईँलाई?
आया
ज्वरो नै आएको छ? म ओढ्ने ओढाइदिन्छु है।
हुन्छ बा हुन्छ, ओडाइदेऊ।
बिस्कुट खानुहुन्छ?
खै अलिकति खुवाऊ।
आमा तातो पानी खानु है अलिकति। यो एउटा बिस्कुट पनि ल्याएको थिएँ, यो पनि खानु न ल, अलिक सन्चो होला नि।
छोरीले दिएको खान्न भन्न सकिनँ बा।
खानु।
छोरी अहिले बुहारी आयो भने मलाई धुम्साकोमा थर्काएको जस्तो हुन्छ। जाऊ बा तिमी जाऊ, जाऊ छोरी, जाऊ तिमी जाऊ। छोरी तिमी जाऊ बा, जाऊ जाऊ जाऊ।
आमा चिन्ता नलिनु, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् है।
हुन्छ बा।
अब मेरो अप्सरा बहिनी भनेर मैले कहाँ पाउँछु? कसरी बचाउने? डाक्टरले लेखेर दिइसक्यो। बहिनी अप्सरा, मलाई माफ गर, सारा संसारलाई झुट बोलेकोमा। बहिनी कहाँ जाउँ? मलाई माफ गर प्यारी बहिनी अप्सरा।
आमा कस्तो छ हजुरलाई अहिले?
खै नानी, यो छाती बत्ती पोल्छ, टाउको दुख्छ, हात गोडा ढाड सबै दुख्छ, घर मलाई सबै घुमाउँछ नानी। मर्छु कि क्या हो बा, म त मर्छु कि क्या हो।
आमा के भन्नुभएको त्यस्तो? तपाईँलाई केही हुन्न, म लान्छु नि हस्पिटल तपाईँलाई।
होइन जान्न छोरी हस्पिटल, म मरे पनि यसै मर्छु। सबै कुरा भगवान्कै हातमा छ, भगवान्ले जतिन्जेल राख्छ त्यतिन्जेल बाँच्छु। म हस्पिटल जान्न छोरी, जान्न।
आमा नरुनुहोस्, म लान्छु तपाईँलाई। बिस्तारो उठ्नुहोस् त,
मलाई कति गाह्रो भइरहेछ नानी।
आउनुहोस्,
आइआइआइआइ,
बिस्तारो उठ्नुहोस्।
आइआइआइआइ,
हेर, म विदेशबाट आएँ, अब बिहे गरौँ भनेको तिमीलाई देखेर साह्रै माया लाग्न थाल्यो हौ। के गर्ने होला?
के म साह्रै राम्री छु र? हेर्नुहोस्, म 2-4 वर्ष बिहे गर्दिनँ होला।
हेर, त्यसो नभन तिमी, तिम्रै लागि भनेर बाहिरबाट उपहार ल्याइदिएको छु मैले।
मलाई बिहे गर्ने रहरै छैन, 2-4 वर्षपछि आफै कमाउन सक्ने भएर मात्र बिहे गर्छु।
के चिन्ता गरिरहेको तिमीले? कमाउने त म छँदैछु नि। के चाहियो भन न तिमीले? गहना चाहियो कि पैसा चाहियो कि जे चाहिए पनि म तिमीलाई दिन तयार छु, तिमीले चिन्तै लिनु पर्दैन।
हेर्नुहोस्, मलाई पैसा धन सम्पत्ति केही पनि चाहिँदैन। म आफै 2-4 वर्ष कमाउन सक्ने भएपछि मात्र केही सोचौँला।
हेर, त्यस्तो कुरा नगर तिमीले, तिमीलाई पनि टेन्सन भइरहेको जस्तो छ। बरु कतै घुमघाम गरेर कुरा गरौँ, हिँडबाट जाउँ।
बहिनी, घर भाडा दिनु पर्दैन, झेवा झेवा।
घरबेटी दाई, तपाईँ पो?
घर बेटी पनि हो, मानदास पनि हो, बाल दिनु पर्दैन।
घरबेटी दाई, खाएर भाग्छौँ त घर भाडा दिइहाल्छौँ नि।
भागिसक्यो यहाँ। अस्ति आउँदाखेरि पनि ढोका बन्द गरिआएको, हिजो आउँदाखेरि पनि ढोका बन्द गरिआएको, बल्ल बल्ल अहिले ट्वाक्क भेटिआएको। खुरुक्क दियो घरको बाल।
मानदास दाई, आमा बिरामी भएर धेरै टेन्सनमा छु, पर्सि आएर भाडा दिन्छु नि है।
त्यस्तो कुरा गरेर हुन्छ? जहिले पनि ढाँटेर ल्याउने, तिमीलाई लाज लाग्दैन? त्यहाँ आउँदाखेरि पनि यस्तै कुरा भयो भने म त सधैँ बा ढोकामा फेरि टाल्छ मार्नु नपरोस्। के प्रभु, संसारमा मलाई मात्रै यस्तो बनाएको हो कि संसारै यस्तो हो बा? गजब छ बाका
ए बा, हामीलाई राम्रो ठाउँ घुमाउँछु भनेर यो जङ्गलको बिचमा यस्तो ठाउँ किन ल्याएको?
लौ हेर नानी, राम्रो ठाउँमा जानु त ढेवा पो चाहिन्छ, ढेवा छ त गोजीमा, यो रित्तै छ, ढेवा छैन। कम्तीमा यहाँ त फेरिमा त आउन पाइएको छ।
बा, हिजो बेलुका तपाईँले कथा सुनाउने भन्नुभएको थियो नि, कुन कथा हो भन्नुहोस् न।
ल मार है, कथा पो सुनाउने भनेको थिएँ। ओहो, लु सुन्छौ त कथा अब?
सुन्छौ नि।
सुन्छौ नि।
ल अब कथा सुन्ने नै होइन त हो? लु सुन, हेर है त, हाम्रो घर माथितिर एउटा ठुलो चौर छ, त्यो चौर जोतेको त यत्र यत्र डल्ला उठेछन्। अनि मेरो घरको खोलमामा टपरी राखेको थियो गाँसेर। अब त्यो खोलमाको टपरी र त्यो बारीको चौरको डल्लाले गफ गर्दा रहेछन्, होइन तपाईँ र म त मित लाउन ल भनेर टपराले भनेछ खोलमाबाट। ओहो लु लाउँ त लाउँ भनेर डल्लाले भन्यो। तपाईँ यतै आउनुहोस् न भनेर डल्लो भए ठाउँमा टपरीलाई बोलायो। अब हेर्नुहोस्, तपाईँले मलाई आपत परेको बेला तपाईँले मलाई सघाउने, तपाईँलाई आपत परेको बेला म सघाउँछु भनेर डल्लाले भनेपछि हुन्छ लु नमस्कार, हामी मितमित भयौँ भनेर भनेको थियो। अनि डल्ला र टपरा मितमित राम्ररी मिलेर बस्दा बस्दै एक दिन त ठुलो हावा पनि आएछ, पानी पनि आएछ। डल्लोलाई चराचुरुप पानीले भिजाएर चराचुरुप सबै बिलाइहाल्यो। टपरोलाई हावाले उडाएर कहाँ पुर्यायो कहाँ पुर्यायो, उनीहरूको न यता न उता। अनि कथा कस्तो लाग्यो त बाबु?
हे माइला बा, यो कथा त मैले केही बुझिनँ, अर्को कथा सुनाउनु।
राम्रो, आज त रात परिहाल्यो।
बा, बरु कथा नसुन्ने, केही खुवाउन लानुहोस् न।
जम न माइला बा, जम
हिँड्नु न जाउँ।
जानु त नानी, गोजीमा ढेवा छैन, रित्तै गर के गर्नु?
जाम हिँड्नु।
जम भने माइला बा, जम जम जम।
ए प्रसाद, लु अब कहाँ लान्छौ तिमीहरू? ल
ल कति पानी खाएको, अब त ढाडै बन्द गरिदिन्छु। कृष्ण भनेको तिमी हो?
मै हो घरबेटी दाजु, मै हो।
तिमी त विदेश गएर डलर टन्न कमाएर ल्याएको रे, अनि त्यो हर्मिटा बसेको घरको बाल तिमीले दिन्छु भनेको सुनेको। मलाई त खुरुक्क चाहियो, खन खन खनिएर ल्याऊ।
मसँग छैन अहिले पैसा, पछि दिउँला।
हुँदैन हुँदैन, पछि दिउँला पर्सि दिउँला त्यो भन्दामा कति दिन गइसक्यो। जहिले पनि त्यस्तो कुरा गरेर हुन्छ। खुरुक्क कुन दिन दिने त्यो भनेर ल्याऊ मलाई।
तपाईँ 33 गते आउनुहोस्।
33 गते 28 गते, 29 गते, 30 गते, 31 गते, 32 गते त सुनेको थियो। यो 33 गते सुनेको त मैले सुनेको छैन। हेर कृष्ण, तिमी यस्तो कुरा नगर। नाम चाहिँ तिमी कृष्ण, काम चाहिँ यस्तो छल काम गर्ने हो? हुँदैन हुँदैन, त्यसरी हुँदैन। सधैँभरि झुकाएर हुन्छ। मान्छे चिनेको छ मलाई, मानदास हो मेरो नाउँ।
चिनिया छ, चिनिया छ, तपाईँलाई मैले राम्रोसँग चिनिया छ। पर्सि आउनुहोस् तपाईँ।
पर्सि कुन बार कुन दिन कति बजे टक्क भनेर ल्याऊ।
ल पर्सि ठ्याक्कै 10 बजे आउनु ल।
हेर, पर्सि 10 बजे पनि समयको कुरा फरक परेर ल्यायो भने यो मानदासले सुन्नेवाला छैन। कति दुःख दिएको, जो दिन आओ वो दिन आओ।
के चिज गर्छ यार मानदासले, बर्बादै बनाए, पानी पनि खाँदैन, पानी खानु पर्यो।
ए नानी हो,
हजुर।
यो दराजको चाबी कहाँ छ तिमीलाई थाहा छ?
थाहा छ तर भन्दैनौ।
भन्दैनौ रे, किन? के म चोर जस्तो लाग्यो क्या?
किन चाहियो त चाबी?
पहिला भन्नुहोस् अनि बल्ल दिन्छौ।
यहाँ मेरो महत्त्वपूर्ण सामान छ क्या, छिटो भन न कता छ?
महत्त्वपूर्ण सामान भनेको के लाल पूर्जा हो?
हेर्नुहोस्, हामीलाई सब थाहा भइसक्यो, के हामीलाई केही थाहा हुन्न भनेको हजुरले?
तपाईँलाई हजुरआमाको भन्दा धेरै जग्गाको माया लाग्यो?
पट उमेर दिएको तिन पात।
नानी जाउँ, उहाँको बारेमा मलाई धेरै शङ्का छ।
भान्जी, भान्जी, मैले तिमीलाई एउटा कुरा लुकाएर राखेको थिएँ, जुन कुरा तिमीले पनि सहन सक्दिनौ। मेरो बहिनी अप्सरा, तिम्रो आमा अब धेरै दिन बाँच्दैनन् भनेर डाक्टरले भनेको छ। 6 महिना समय दिएको छ। म कसरी यो कुरा उकेलो? पहिलादेखिको मेरो 2 वर्ष कान्छी बहिनी, अरू कोही छैन, त्यही एउटा सहारा थिए।
मामा, आमा पछिको मामा भन्छन्, यस्तो कुरा नगर्नु न मामा।
भान्जी, यो सही कुरा हो, पूर्व सत्य डाक्टरले नै मलाई भनेको। तर यो कुरा भान्जी तिमीले मेरो बहिनीलाई नसुनाइदेऊ। यदि तिमीले सुनायौ भने मैले बहिनीलाई जति देख्न पाउँछु त्यति देख्न पाउँदैन। भाइ, मेरो बिन्ती छ।
मामा, आमालाई अर्को हस्पिटल लगेर भए पनि बचाउने हो कि?
हो, दुःख नगरौँ भान्जी, दुःख नगरौँ, सकिँदैन। ईश्वरको लीला हो, डाक्टरले लेखेको कुरो फरक हुँदैन भान्जी। यसमा तिम्रो हाम्रो केही पनि लाग्दैन। बकाइदा भिडियो एक्सरे हेरेको छु मैले।
मामा, मामा।
आन्टी, आन्टी, हजुरआमालाई खास के भएको?
भन्नु न आन्टी।
मलाई थाहा छैन बाबु नानी हो, मलाई नसोध।
हजुरलाई थाहा छैन भने आन्टी अरू कसले थाहा छ त?
अरूले कुरा गरेको सुनेको आमाको त मुटुमै प्वाल परेको छ अरे।
चुप लाग, तिमीहरूलाई यस्तो कुरा कसले सुनायो?
आन्टी, कृष्ण अङ्कलले कुरा गरेको सुनेको नि।
आन्टी, कृष्ण अङ्कलले भनेको साँच्चै हो?
चुप लाग, खुरुक्क पढ्न नबसेर।
जाऊ।
जाउँ हामी नि।